मलाई सोध्नु होला टिकापुरका पत्रकार साथीहरूले, सुनाइदिनु होला, बाहिर पनि सोध्दै हुनुहुन्थ्यो। सबभन्दा पहिला नागरिक उन्मुक्ति पार्टी छोडेको मैले हो। र देशभरि हिँडेर पूर्व पश्चिम, पूर्व पश्चिम हिँडेर पार्टीको संरचना तयार गरेको दामोदर दाई, संस्थापक उपाध्यक्ष लगायत कोमल गेवाली, लक्ष्मण थारू, हामी सबै हो। छोड्यो। किन छोड्यो? म त्यसमा व्यक्तिगत आक्षेपमा जाँदैन, किनकि हामी वैकल्पिक राजनीतिको एउटा संस्कारमा अब जाउँ भनेर प्रतिबद्ध भएर यो यज्ञमा होमिएको भएकोले म कसैको व्यक्तिगत आक्षेप लाउँदैन। तर एउटा चिज भन्छु, यहाँ थुप्रो सुदूरपश्चिमका सरकार के पत्रकार साथीहरू हुनुहुन्छ। टिकापुर गए, यसो हेरे सामाजिक विभाजन छ, आफ्नो घरमा, आफ्नो बसमा, आफ्नो ठाउँमा मात्रै खाने बस्ने, एकअर्काको समाज नस्वीकार्ने एक किसिमको डर भइरहेको छ। एउटा बस हेरे, यात्रु बस, जसलाई तपाईँले पार्टी भन्न सक्नुहुन्छ, महिला ड्राइभर थिइन्, काठमाडौँको आदिवासी रैथाने नेवार थारूसँग बिहा भएको, स्टेरिङमा बसेको देखे स्मार्ट बस सफासुफ गर्छ, दाइ जाउँ, कहाँ जाने हो? सिंहदरबार राजधानी पुग्ने बस। सबभन्दा पहिला म बसेको त्यो बसमा, म बसेको। त्यसपछि मैले लक्ष्मण थारूले खिचेर बस्नुहोस् लक्ष्मणजी, यही हो बस पुग्ने सिंहदरबार जाने बस। त्यसपछि बस्दै गए, बाटोमा बसाल्दै गयो, ठाकुर सिंह थारूजीलाई बसाले, सबैलाई बसाले, बस भरियो। नारायणगढ आइसकेपछि बसको ड्राइभरलाई के भन्छ, दाइ ओर्लिनुहोस्, यो बस काठमाडौँ जाँदैन, राजधानी जाँदैन, यो त अन्तै जाने हो। अनि तिमीले त यहाँ काठमाडौँ जाने, राजधानी जाने, सिंहदरबारको ढोकैसम्म पुर्याउने भनेको थियौ त होइन? मलाई खबर आयो, म त्यो आदेश मान्नुपर्छ, तपाईँ ओर्लिनुहोस्। त्यसपछि के गर्नुहुन्छ? एकछिन गाली गर्नुहुन्छ, ठगिस, झुट बोल्ने, कहाँ पुर्याउँछु भनेर कहाँ ओर्ल भन्ने। त्यसपछि के गर्नुहुन्छ? दुई लात्ती हान्नुहुन्छ बसमा, ढोकामा झोला बोक्नुहुन्छ, हिँड्नुहुन्छ। हो, भएको यही हो। अब यसलाई जे अर्थ लगाउनुहोस्, जेसुकै भन्नुहोस्, यो चाहिँ मेरो कुरा भयो। र अब धेरै समय छैन, मेरा अरू थुप्रो साथीहरू हुनुहुन्छ। र म के भन्न चाहन्छु भने खास गरिकन नेतृत्व पक्ष थुप्रो हुन्छ, आदरणीय सभापतिजी, बीपी अर्यालजी, महामन्त्रीजी, डाक्टर स्वर्णिम वाग्ले लगायतका थुप्रो पदाधिकारी हुनुहुन्छ। दुई तिनवटा कुराहरू सम्झौतामा हामी लेखेका छौँ। ती सम्झौताका केही महत्त्वपूर्ण बुँदाहरू छन् जसमा यो देशमा जहिले पनि त्यो बुझाइमा अन्तर्द्वन्द्व भयो के। खासमा तपाईँले जति पनि थारू बोले, आदिवासी, जनजाति, मधेसी जति बोले, त्यसको अन्तर्निहित जुन सार हुन्छ त्यसको बुझाइ भनेको जहिले पनि यो राष्ट्र निर्माणकै कुरा हो, समृद्धिकै कुरा हो। समृद्धि भनेको नेपाली काङ्ग्रेस जस्तो समृद्धिको बुझाइमा सीमितमा नबस्नु होला, होइन? लिबरल डेमोक्रेसी भन्छ, म पछि यो पार्टीको विधान पढेको छु, लिबरल इकोनोमी, यो लिबरल इकोनोमीको युग, लिबरल डेमोक्रेसी भन्छ, तर आफ्नो पहिचान लिबरल इकोनोमीमा सीमित गरिदिन्छ। लिबरल डेमोक्रेसी भनेको एउटा महत्त्वपूर्ण पार्ट लिबरल इकोनोमी पनि हो, महत्त्वपूर्ण पार्ट, तर लिबरल सोसाइटी पनि हो। यदि लिबरल सोसाइटी हो भने के हो सोसाइटी भनेको? त्यो धर्म, संस्कृति, वेशभूषा, भाषा, यो सबै होइन समाज हो। यही कुरा त मागेको हो। अनि आफ्नो मेनिफेस्टोमा लिबरल डेमोक्रेसी लेख्ने, अनि आफ्नो बुझाइलाई सीमित दायरामा लिबरल इकोनोमीमा सीमित गर्ने, अनि लिबरल सोसाइटीको बात त्यसका आधारभूत अन्तर्निहित विषयवस्तु उठाउने बित्तिकै जातिवादी हो। सो यो विषयहरूलाई हामीले बृहत बनाउँ, यसमा सबै समाधान कसैको जातको कुरै गर्नु पर्दैन, सम्बोधन हुन्छ। दोस्रो कुरा समृद्धि। समृद्धिको बुझाइमा पनि म धेरै साथी, रास्वपाका साथीहरू, पूर्व साथीहरूसँग पनि म छलफल गरिरहेको हुन्छु। समृद्धि भनेको अफकोर्स वेलबिङ पनि हो, आर्थिक रूपले धनी पनि हो, तर त्यो मात्रै होइन। समृद्धिका केही आधारभूत खम्बाहरू छन्। एउटा त धनी हुनु हो, वेलबिङ अफकोर्स, समावेशी लोकतन्त्र पनि हो, सुशासन हो, प्रतिनिधित्व यी सम्पूर्ण कुरा हो। जसरी समृद्ध बगैँचा भन्नुभयो भने त्यहाँ घाम पनि चाहिन्छ, माटो पनि मिलाउनुपर्छ, पानी पनि मिलाउनु पर्छ, सबैको समष्टिगत स्वरूप र त्यहाँ भएका बिरुवा विभिन्न जात जातिकालाई एउटै तरिकाले फुल्न पाउने अवसर समृद्ध बगैँचा भएको जस्तै समृद्धिको परिभाषा त्यही नै हो। अनि यी कुराहरू, यही कुराका नाराहरू उठाउँदाखेरि जातिवादी त्यो न्यारेटिभहरू क्रिएट गर्यो। त्यस कारणले म फेरि भन्छु, हामी जुन भावनाहरू बोकेर आएका छौँ त्यो नयाँ न्यारेटिभ दिन्छौँ। हामी समाज विभाजनको न्यारेटिभ हामी बिर्सिन्छौँ, त्यो भाष्य हामी बिर्सिन्छौँ। यहाँ थुप्रो कर्णालीको साथीहरू किन बाहिर पनि मैले भेटेको थिएँ। कर्णाली खसहरूको राज्य हो। यो देशमा 300 वर्षदेखि खसहरूले शासन गरेको भनेर हामी गाली गर्यौँ, बाहिर बोल्यौँ। अनि खस अनि शासकहरूले आफ्नो जातकै लागि मात्रै गर्ने कुरा हुन्थ्यो भने कर्णाली किन बनेन? किन बनेन? सुशासन भनेपछि सुशासन कति ठुलो महत्त्वपूर्ण हो, सहभागिता कति महत्त्वपूर्ण हो। यो कुरा पहाडमा, पहाड पनि भ्रम हो, मधेस पनि, थरुहट पनि भ्रम हो। पहाडी शासक छ, पहाडीको लागि मात्रै गर्ने भए त पहाड पनि सक्यो। किन झापादेखि कञ्चनपुरमा सडक, बजार, सहर, अस्पताल सबै त्यही छन् त। जुन शासकले हामी गाली गर्यौँ 300 वर्षदेखि शासक बनेर यी शासकहरू बस्ने पहाड, जहाँ अहिले पनि भौतिक पूर्वाधारको दृष्टिकोणले केही पनि छैन। हाम्रो थारूको घर आँगनमा, मधेसीको घर आँगनमा सहर छ, बजार छ, अस्पताल छ, सबै कुरा छ। तर किन उठ्छ त? सबै कुरा पाएर किन निस्किन्छ तिनीहरू बेला बेलामा बाहिर? बौला हो, भगवान्ले सुई लगाइदिएछ त बौलाइराख्नु केही न, सबै कुरा पाएर पनि कराइराख्नु। अनि के पहाडलाई भन्दै आयो तिमीहरू केही नपाएर सडक पनि छैन, अस्पताल पनि छैन, तुलनात्मक हिसाबले थारू र मधेसीको घर आँगनमा। तर तिमीहरू सहेर बस्नु, एक नम्बरको नेपाली हुनमा गर्व गर्नु, भोकै पानी केही नपाइकन पनि गर्व गरेको छ भनेर सुई लगाइदिएछ होइन नि? सिम्पल जवाब छ। सबै विकासको कुरा घर आँगनमा, थारूको घरको आँगनमै बजार छ, मधेसीको घरको बजार छ, सहर छ, अस्पताल। किन बौलाउँछ बेला बेलामा, किन विस्फोट हुन्छ भन्दाखेरि सबैले बुझ्नुपर्ने सिम्पल जवाब हो, राज्य सत्ताको सञ्चालनमा आफ्नो भाषा, आफ्नो अनुहार, आफ्नो वेशभूषा, संस्कृति नदेख्दाखेरि विकासको सारा चिज आफ्नो घर आँगनमा पाउँदाखेरि